आफ्नो क्षेत्रबाट निरन्तर सहयोग, समर्थन, हौसला एवं प्रेरणा दिइरहने आम जनसमुदाय समेतको सम्मानको रूपमा लिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको मार्गनिर्देशन तथा माननीय ऊर्जा मन्त्रीज्यूको नेतृत्व, सचिवज्यू एवं सञ्चालकज्यूहरूको साथ कर्म लथालिङ्ग रूपमा रहेका तारले कुरूप बनेको सङ्घीय राजधानीलाई सुन्दर बनाउन थप सघाउ पुग्नेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। उच्च आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने सरकारको लक्ष्यअनुसार आवश्यक ऊर्जा उत्पादन, प्रसारण तथा वितरण गर्न मात्र होइन, राष्ट्रको सम्पत्तिको रूपमा रहेको प्राधिकरणलाई प्रभावकारी बनाई सबैले गर्व गर्ने स्तरसम्म पुर्याउने गरी स्पष्ट दृष्टिकोणका साथ प्राधिकरण अघि बढिरहेको छ। नेतृत्वप्रतिको विश्वासले मात्र संस्थाको परिवर्तन सम्भव हुने भएकोले नेतृत्व क्षमताको प्रदर्शन गर्दै उच्च आर्थिक अनुशासन एवं नैतिक आचरणसहित हरेक व्यक्तिको सोच एवं दृष्टिकोणमा परिवर्तन गराउन जरुरी छ। यसका लागि आन्तरिक व्यवस्थापन र नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त बनाउँदै संस्थाभित्र सुशासन कायम गर्न हामी निरन्तर क्रियाशील छौँ। साथै कार्यकारी निर्देशकले नेपाल सरकारसँग गरेको कार्य सम्पादन सम्झौतालाई नतिजामुखी बनाउन उपयुक्त व्यक्तिलाई उपयुक्त स्थानमा जिम्मेवारी दिई वितरण केन्द्रहरूसम्म व्यवस्थापनले कार्य सम्पादन सम्झौता गरेको छ। हामीले प्राप्त गरेको सफलता अब अपवाद होइन, निरन्तरता बन्नेछ भन्नेमा प्राधिकरण विश्वस्त छ। सार्वजनिक संस्था राष्ट्रका कमजोरी होइन, समृद्धिका संवाहक हुन्। नेपाल विद्युत प्राधिकरण त्यसको अग्रणी उदाहरण बन्न दृढ छ। अन्त्यमा आजको यस भव्य समारोहमा हामीलाई सम्मानित गरिदिनु भएकोमा सम्बद्ध संस्थाप्रति पुनः एकपटक विशेष आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। भनिन्छ।
क्रमको सफलता प्राप्त गरेका छौँ। हामीले आफूले निर्वाह गर्नुपर्ने दायित्व मात्र निर्वाह गरेका हौँ। यो कुनै चमत्कार भएको भने होइन। मैले कार्यकारी निर्देशकको पद सम्हाल्दा मुख्यतः तीनवटा चुनौतीहरू थिए। पहिलो, लोड सेडिङको विकराल अवस्थाबाट मुक्ति दिलाउनु थियो। दोस्रो, विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा ल्याउनु थियो। तेस्रो, प्राधिकरण भित्रको व्यवस्थापनलाई चुस्त बनाउँदै सुशासन कायम गर्नु थियो। नेपाल र नेपालीका लागि सम्झँदै कहाली लाग्दो त्यो लोड सेडिङको अँध्यारो युगको अन्त्य भई अब उज्यालो युगमा प्रवेश गरिसकेका छौँ। 2072 सालसम्म वर्षायाममा पनि 8 घन्टा लोड सेडिङ थियो भने हिउँदमा 14-15 घन्टासम्म लोड सेडिङ हुनु सामान्य भइसकेको थियो। तर सबैको साथमा हामीले लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। यो कुनै जादु नभई माग र आपूर्ति बीचको सन्तुलित एवं वैज्ञानिक व्यवस्थापन थियो। यसमा पाएको सफलतासँगै नेपाल विद्युत प्राधिकरणले सरकार र जनताबाट पर्याप्त हौसला पाएको छ। तर लोड सेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम लक्ष्य होइन र थिएन। दीर्घकालीन रूपमा माग र आपूर्तिको सन्तुलन कायम राख्न विद्युत उत्पादनमा फड्को मार्नुपर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले अलपत्र अवस्थामा रहेका निर्माणाधीन आयोजनाहरूलाई नियमित अनुगमन गरी यथाशीघ्र सम्पन्न गर्ने लक्ष्यका साथ हरदम प्रयास भएको परिणामस्वरूप केही आयोजनाहरू सम्पन्न भएका छन् भने केही सम्पन्न हुने अन्तिम चरणमा छन्। विक्रम सम्वत 2068 सालको फर्पिङ जलविद्युत आयोजना सुरु भएपछि नेपालमा बिजुली युगको सुरुवात भएको हो। त्यसपछि 100 वर्षसम्म पनि हाम्रो क्षमता 1000 मेगावाट पनि पुगेको थिएन, तर चालु आर्थिक वर्षभित्रै हाम्रो क्षमता 2000 मेगावाटभन्दा नाग्दैछ। यसरी 100 वर्षको उपलब्धिलाई हामीले 4 वर्षमा दोब्बरभन्दा बढी बढाउँदैछौँ। यसमा निजी क्षेत्रको योगदान उल्लेखनीय रहेको छ। विद्युत उत्पादनको तीव्र वृद्धि अब रोकिने छैन, निरन्तर अगाडि बढिरहनेछ। हामीले लोड सेडिङ अन्त्य मात्रै गरेनौँ, नेपाललाई विद्युतमा आत्मनिर्भर गर्नेतर्फ पनि अगाडि बढाएका छौँ। बर्सातको समयमा हामी विद्युत ऊर्जामा आत्मनिर्भर भइसकेका छौँ। मुलुक अब अर्को वर्षदेखि वर्षायाममा विद्युत निर्यात गर्ने देशको रूपमा परिणत हुँदैछ। गत वर्षमा पनि हामीले केही विद्युत निर्यात गर्न सफल भयौँ। हिउँदयाममा केही आयात गर्नुपर्ने अवस्था रहे पनि वर्षातमा हुने निर्यात आयातभन्दा धेरै बढी हुनेछ। आज हाम्रो चुनौती भनेको लोड सेडिङ व्यवस्थापन भन्दा पनि उत्पादित विद्युतको खपत बढाउने र 24 घण्टा भरपर्दो, रिलायबल र गुणस्तरीय क्वालिटी विद्युत सेवा उपलब्ध गराउनु नै हो। आगामी दिनमा ठूलो सङ्ख्या र क्षमतामा उत्पादन हुने आयोजनाको विद्युत खेर जान नदिन आन्तरिक विद्युत खपत बढाउनुको साथै अन्तर्देशीय विद्युत व्यापार मार्फत उपक्षेत्रीय र क्षेत्रीय विद्युत बजारमा जलविद्युतको पहुँच विस्तार गर्न पूर्वाधार निर्माण एवं विद्युत बजारको सुनिश्चितताको लागि द्विपक्षीय र बहुपक्षीय तहमा पहलहरू भइरहेका छन्। विद्युतीय सवारी साधनको प्रयोग र विद्युतीय चुलोको प्रयोगले विद्युतको खपत मात्र बढाउने नभई ग्यास र पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउने हुँदा यसको प्रयोगलाई उल्लेख्य रूपमा बढाउँदै लान पनि यस अवसरमा आम उपभोक्ताहरूलाई यस कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। हामीले प्राधिकरणभित्र वित्तीय अनुशासनलाई पनि कठोरतापूर्वक लागू गरेका छौँ। विगतमा निरन्तर घाटामा रहेको नेपाल विद्युत प्राधिकरणको करिब 37 अरब सञ्चित घाटालाई सरकारले आर्थिक वर्ष 67-68मा अपलेखन गरी सम्पूर्ण रूपमा मिना गरिदिएको थियो, तर त्यसपछि पनि घाटामा जाने क्रम रोकिएन, बरु अझ तीव्र रूपमा प्राधिकरण घाटामा गइरहेको थियो। सरकारले घाटा मिना गरेको 5 वर्षमा प्राधिकरणको सञ्चित नोक्सानी पुनः करिब 35 अरब पुगेको थियो। आर्थिक वर्ष 72-73मा मात्र प्राधिकरणले करिब 9 अरब खुद घाटा बेहोरेको थियो। यसरी थला परेको विद्युत प्राधिकरणको वित्तीय अवस्था लोड सेडिङ अन्त्य भएको वर्षदेखि नै उकालो लाग्यो र खुद मुनाफा आर्जन गर्न थाल्यो। गत आर्थिक वर्षमा मात्र करिब 7 अरब खुद मुनाफा गर्न सफल भएका छौँ। राष्ट्रपतिको दायित्व र समृद्धिप्रतिको समर्पणलाई केन्द्रबिन्दुमा राखी निर्वाह गरिएका भूमिकाहरूको परिणामस्वरूप उक्त सफलता मिलेको हो भन्नेमा हामी विश्वस्त छौँ। नेपाल विद्युत प्राधिकरणले अठोट गरेको छ। अबको यात्रा घाटाको होइन, नाफाको हो, निराशाको होइन, हौसलाको हो। विद्युत चुहावट हुनबाट रोक्नु अर्को चुनौती थियो, त्यसलाई हामीले निरन्तर रूपमा घटाउँदै ल्याएका छौँ। 3 वर्ष अघिसम्म विद्युत चुहावट करिब 26% रहेकोमा अहिले 15%, करिब 15%मा झरेको छ र यो घट्दो क्रम जारी छ। यसरी 3 वर्षभित्रमा करिब 11% ले घटाएको विद्युत चुहावटबाट मात्र प्राधिकरणले वार्षिक करिब 7 अरबभन्दा बढी थप आम्दानी गरेको छ। विद्युत चुहावट घटाउने र आम्दानी बढाउने हाम्रो अभियान जारी रहेको छ। विगतमा कर्मचारीलाई तलब खुवाउन पनि अर्थ मन्त्रालयको निकासा र ब्याङ्कको ऋणसँग भर पर्नुपर्ने अवस्थामा पुगेको विद्युत प्राधिकरण अहिले सञ्चित नोक्सानी घटाउने र सरकारको ऋण तिर्ने मात्र होइन, पूर्वाधार निर्माणमा लगानी गर्ने हैसियतमा पुगेको छ। पूर्वाधार विकासमा नेपाल विद्युत प्राधिकरणले छुट्याएको पूँजीगत नेपाल सरकारले छुट्याएको पूँजीगत बजेट बाहेक प्राधिकरण आफैले वार्षिक रूपमा करिब 10 अरब रुपैयाँभन्दा बढी लगानी गर्न सक्ने अवस्थामा पुगेको छ। हामीले सहर तथा ग्रामीण क्षेत्रमा विद्युत विस्तार गर्ने कार्यलाई अभियानको रूपमा अगाडि बढाएका छौँ। त्यसैले 3 वर्षसम्म अघिसम्म करिब 62% नेपालीले मात्र ग्रिडमा आबद्ध विद्युत सेवा पाएकोमा अहिले करिब 80% जनतासम्म यो सेवा पुगेको छ। यसरी 3 वर्षको दौरानमा हामीले करिब 18% जनतासम्म उज्यालो पुर्याएका छौँ। हामीले औद्योगिक क्षेत्रको विद्युत आपूर्तिलाई पनि उत्तिकै महत्त्व दिएका छौँ। विद्युत आपूर्तिको सहजताले गर्दा पनि पछिल्ला वर्षहरूमा आर्थिक वृद्धि दर उत्साहजनक रहेको छ। त्यसमा सबैले जस्तै होस्तेमा हैसे गर्न पाएकोमा नेपाल विद्युत प्राधिकरण गर्व गर्दछ। मुनाफा कमाउने मात्र होइन, पूर्वाधार र सेवा विस्तार गर्ने एवं जनतालाई सस्तो दरमा विद्युत उपलब्ध गराउनु हाम्रो लक्ष्य हो। यसका लागि ठूला जलविद्युत आयोजनाहरूको निर्माण तथा उत्पादित विद्युतको प्रसारणका लागि उच्च क्षमताका प्रसारण एवं वितरण प्रणालीको विस्तार र सुदृढीकरणलाई अगाडि बढाइएको छ। 3 वर्षभित्र सबै नेपालीको घरमा विद्युतको पहुँच पुर्याउने सरकारको महाअभियानलाई सफल पार्न प्राधिकरण क्रियाशील छ। सरकारको डिजिटल नेपाल कार्यक्रमलाई सफल बनाउन र प्राधिकरणको सेवालाई प्रभावकारी बनाउन विद्युत प्राधिकरणलाई डिजिटल ट्रान्सफर्मेसन गर्न सूचना प्रविधि पूर्वाधारको विकासलाई विशेष जोड दिइएको छ। मिटरिङ र बिलिङ प्रणालीमा स्मार्ट प्रणाली लागू गर्ने, सबस्टेसनहरूलाई स्वचालित बनाउने, ERP प्रणाली लागू गर्ने कार्यको सुरुवात भएको छ। काठमाडौँ उपत्यका लगायत अन्य केही मुख्य सहरहरूलाई तार रहित बनाउन भूमिगत तार बिछ्याउने कार्यको प्रारम्भ भइसकेको छ।